फुलपाती भित्रियो हाम्रो चाहिँ। ए यो अहिलेको चाहिँ यत्तिकै खाम जस्तो हो। रगत।
हेलो नमस्ते, तिमी पनि ready, 1 2 3 go.
हेलो नमस्ते, welcome.
Hello, hello, ready, 1 2 3 go. Hello,
Hello न दुई चाहिँ मम्मा छोरो नि भन्ने के। ल रेडी वान।
ready, 1 2 3 go. Hello, नमस्ते, हामी साना अनि अझ रेडी साना अनि।
नमस्ते, welcome back to our YouTube channel. हजुरलाई सक्षम मन्साको भ्लगमा फेरि पनि स्वागत छ।
होइन होइन होइन, रेडी 1 2 3 हो।
अनि भइसक्यो, अनि सधैँको झैँ आइसकेको छु म आज पनि नयाँ भिडियो एन्ड भ्लग लिएर। ह्याप्पी दसैँ गाइज। आज चाहिँ होइन अष्टमीको दिन, अनि हाम्रो चाहिँ आज चाहिँ घरमा चाहिँ फुलपातीको तयारी हुँदैछ। अनि फुलपाती त हिजो नै हो नि त। सो अनि आज चाहिँ हाम्रो चाहिँ आजको दिनमा चाहिँ गरेको छौँ अष्टमीको दिनमा। अनि अहिले चाहिँ हाम्रो सबैजना भएर मिलेर अनि पूजाको तयारी गर्दैछौँ आज चाहिँ गाइज होइन। अनि सक्षमले के गर्ने अरे आज चाहिँ?
आज म चलाउने चन्दा।
चङ्गा उडाउने। अनि सक्षमलाई चाहिँ उठाएर लिएर आएको, उठिहाल्यो कि।
हजुर,
अनि ह्याप्पी दसैँ भन्दै हो नि त।
Happy Dashain, happy Dashain.
happy Dashain सबैजना देश विदेश रहनुहुने सम्पूर्णलाई ह्याप्पी दसैँ। जसले हाम्रो भिडियो हेरिराख्नु भएको छ हजुरहरूलाई पनि है त। पूजाको तयारीमा चाहिँ होइन, अनि हाम्रो ममले चाहिँ यहाँ चाहिँ
फुलपाती।
के बनाइसक्यो गर्यो भन्ने आएन।
ए पर्छ रोटी, पातलो रोटी चढाउनु पर्छ नि त।
अनि ममले चाहिँ यहाँ चाहिँ रोटी बनाउँदै होसिन्छ।
रोटी चढाउँछ नवदुर्गालाई।
गरी ह्याप्पी दसैँ भन्छ नि।
रोटी चढाउनु ह्याप्पी दसैँ।
यो चाहिँ रोटी चाहिँ हाम्रो कतिवटा चढाउनु पर्छ अरे मम्मी?
नौवटा दुर्गालाई, नवदुर्गालाई
ए नौवटा चाहिँ नौ दुर्गालाई चढाउनु पर्छ। अनि तल पनि लानुपर्छ?
तल पनि लानुपर्छ,
तलै लाने हो कि यहीँ चढाउने हो र?
तलै लाने हो।
ए यसरी चाहिँ आफ्नो आफ्नो ठाउँ अनुसार हुन्छ है यो चलन पनि होइन। यो कि यो कसरी के के चढाउने भनेर के आफ्नो आफ्नो ठाउँ अनुसार हुन्छ होइन।
यो हाम्रो यो नवदुर्गालाई नौवटा ठाउँमा भाग लगाएर सबै थोक फुल अक्षता रोटी नैवेद्य प्रसाद सबै थोक चढाउने।
भन्नाले हामीले चाहिँ रोटी चढाउँछौँ नि, अब अरू ठाउँमा चाहिँ अब के चढाउने चलन छ त्यस्तो हुन्छ नि त होइन। यसरी चाहिँ रोटी हाल्नुपर्छ हामीले चाहिँ।
अब एउटै हाल्ने ठुलो यहाँ चढाउने भइसक्यो।
दुर्गालाई नौवटा रोटी चढाउनु पर्छ। 3 वर्ष भयो,
पहिला 5 वर्षमा गरे, अहिले फेरि
अहिले 3 वर्ष। पहिला चाहिँ 5 वर्ष, योभन्दा अगाडि 5 वर्षमा दसैँ मनाएको, अनि अहिले चाहिँ 3 वर्षमा हामीले दसैँ मनाउँदैछौँ। अब योचोटि चाहिँ, अनि नेक्स्ट इयर फेरि थाहा छैन कहिले हुन्छ भनेर। राजाले पानी घोप्टाइसक्छ। बुवा यता हेर्छ त, ह्याप्पी दसैँ।
Thank you.
पानी किन फालिदिएको पानी तिमीले?
मैले होइन, त्यो पुलिसले हो।
चाहिँ यहाँ सबै यो तयारी छ यस्तो चाहिँ, यो रोपो के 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 कुन दर्शन ढुङ्गा यहाँ राखेर
नौवटा पैसा, नौवटा दर्शन ढुङ्गा अनि फुल।
नौवटा पैसा, दर्शन ढुङ्गा नौवटा फुलहरू, अनि यो घिराम्लो रोपो अदुवा फुल पाती त्यहीँ राख्ने हो मम्मी हो नि?
होइन, बुवाले लिने हो, तिमीले लिने।
ए यसरी लिँदै जाने है यो चाहिँ। अनि यो चाहिँ लिएर नबोलिकन माथि जाने अरे, नबोलिकन गइसिन्छ बुवा चाहिँ।
फुलपातीलाई
यसरी चाहिँ फुलपाती भित्री हाम्रो चाहिँ। ए कान्छी त यहाँ आएर पो खेलिरहेछिन् मेरो छोरो त। कान्छो पिङ खेल्सेको हो, मोबाइल त नहेर्छ न, अफ गरिस् ल म हल्लाइदिन्छु। ल चर रे उही भन न, दसैँ आयो। अब चाहिँ यो चाहिँ दसैँसम्म त्यसलाई पनि पूजा गर्नु पऱ्यो है मम्मी।
त्यो फुलपातीलाई नि।
पर्यो आज भित्रिएको।
अब चाहिँ हाम्रो तल पूजा हुन्छ। चाहिँ अब तल चाहिँ पूजा हुन्छ कि बलिको, किनभने हाम्रो चाहिँ अहिले चाहिँ घरमा चाहिँ
बाइक।
बाइक। हाम्रो चाहिँ अनि बोका चाहिँ अहिले घरमा काटेको छैन कि, अनि बाहिर त्यहाँ दाइलाई काट्न दिएको छ। अनि सो अनि घरमा नकाटेको भएर हामीले चाहिँ बलि मात्र पूजा गर्छौँ।
मासु किनेर नि अब बलि चाहिँ कसले बनाउने र खाने?
अन्त
मान्छे नभएर र कस्तो पसिना।
कोही पनि होसिन्न नि त हाम्रो घरमा अहिले, हामी मात्र हो। अनि त्यही भएर घरमा चाहिँ नकाटेको अहिले। मुनि काट्न पर्यो अब।
मुनि हो हाम्रो, हामी भयो।
उहाँ छ
होइन, यो पुरो हो।
रगत हो कि मुनि काट्यो, हाम्रो घरमा मुनि काटेको छैन नि त आज, त्यही भएर।
होइन, यो होइन, यो पुरो हो यो।
पूजा हो अरे।
पूजा गर्दा पूजा चाहिँ गर्नै पर्छ क्या। धुप सल्काइदिए, धुप सल्काउनु पर्यो।
यसले नपताएको हो कि हाम्रो मुनि गोठमा अरे, यही हो क्या मुनि हाम्रो अहिले काटेको छैन नि त, त्यही भएर।
मुनि ठुलो बनाएर अनि के अरे दियादी आउने सबै आउने, अनि त्यहाँदेखि घरमा काट्ने। हस्।
पोहोर चाहिँ हामीले घरमै काटेको थियौँ, शनि नै होसिन्थ्यो नि त, अहिले त कोही नै होसिन्न हो। भयो सोच्यो।
सधैँ खुसी खुसी रहे,
म सुपरम्यान हो।
सौभाग्यवती रहनु, सधैँ सुखी रहनु, मनोकामना।
अब उसले रोटी खाएर भ्याइयो हाम्रो चाहिँ पूजा गाइज यसरी नै। चाहिँ अब दसैँ भित्रिसक्यो गाइज, यहाँ चाहिँ दसैँ, हाम्रो दसैँ यही हो अहिलेको चाहिँ।
अहिले हामीले
घरमा काटेको र ल्याएको त कति फरक हुने है मम्मी।
ए
पक्कु बनाउँदैछौँ यसरी, पोहोर पनि बनाएको थियौँ, अहिले पनि।
कति हुँदैछ अहिले त
ममलाई यहाँ आएँ लाएन यहाँ मासु अहिले फर्स्ट टाइम यसरी किनेर खाएको हामीले, जहिले बोको ढाल्ने के अरे आउने घरमा आएँ लाएन।
के हाल्ने घिउ
नुन
भोलि भोलि काट्न गएको के त्यहाँ,
ल ममलाई यहाँ अझै कति 12-13 किलो ल्याएको घरमा, त्यही नि आँखै लाएन यो मासुले, फेरि ल्याउने भनिसिन्छ। सनीले भने जस्तै नाङ्लाभरि भने जस्तै भएन मम्मीलाई चाहिँ मासु पुग्छ कि मम्मी भएन नि, यहाँ फेरि ल्याउने काटिरहेको छ नि दाइले त,
त्यही भनेर हो। अझ भोलि नै आउनु भने भन्न त
फेरि मम्मी थप्ने भनेर भइरहन्छ, आफैलाई खाना हुँदैन फेरि मम्मीलाई।
बनाइदिने मात्रै हो, किच्चा खाउँला
कस्तो राम्रो देखेको है मासु त र, यत्तिकै खाम जस्तो भएको क्या, जल्दी जल्दी छोरछोरी आँखा।
नखाने हो के नि। बिचरा मासु गरेर उनीहरू बसेखान्, कसले दिन्छ, आफै पकाएर खाए खायो। त्यहाँदेखि साथी साथी बसेर मिलेर खाना त रमाइलो हुन्छ। अब कस्ता कस्ता छन्। अब आगुनको दसैँ चाहिँ जसरी भए पनि भने हो खै।
सबैजना पोहोर नि त्यही भने हो, यसरी नै भने पोहोर नि यसरी नै मासु मोल्दै सबै फ्यामिली अर्को दसैँ त भनेको, फेरि अहिले नि झन् एक्लै भएँ मैले त।
ल अब के अरे
हामी बल्ल तल्ल यहाँ हाम्रो दसैँ चाहिँ भित्रियो। पक्कु रेडी हुन लाग्यो पाक्नलाई। म चाहिँ अब चाहिँ खान लागेको होइन। बुवालाई त यहाँ मासुहरू देख्दा देख्दा खानै मन लागेन अरे। म चाहिँ अब खान्छु गाइज। चङ्गा उडाउन पर्यो भने चङ्गा भनेर रोएर है, चङ्गा उडाउनु पर्यो भनेर चङ्गा लिएर आएको फेरि गएर। सक्षमलाई चाहिँ चङ्गा चाहियो भनेर ल्याउनु पर्यो है। कहाँ सिक्यौ तिमीले चङ्गा उडाउने भनेर? सक्षमलाई उडाउन नआएर रिस उठेको। हाम्रो चाहिँ पक्कु चाहिँ यति बनेर भ्यायो, कस्तो मिठो। सक्षम त 5-6 वटा खाइसक्यो है। सक्षमले कति खायो? वाउ।